सम्बन्ध राम्रो हुनलाई असल श्रीमान र श्रीमतीको आवश्यक पर्छ रे। साँच्चीकै हो रहेछ। भुन्टी कति असल छिन्, तर भूपेन्द्रले भने आफ्नो बानी बेहोरा कस्तो छ भनेर देखाइसकेका थिए, तर पनि अझै भूपेन्द्र सुध्रिन्छु भनिरहेका छन्। सुध्रिन्छु भन्दा भुन्टीले पनि चान्स दिने कोसिस भने गरिरहेकी छिन्। तर अहिले भूपेन्द्रले देखाएको व्यवहारहरू देख्दा भुन्टीप्रति अब भूपेन्द्रले धेरै कुरा बुझे, किनकि आफूले जसलाई माया गरे उसैले धोका दिइन्, सारा सम्पत्तिको लागि गरेकी रहेछिन् भन्ने कुरा सारा पत्ता लगाएका थिए। र यता आमाले यथार्थ कुरा छोरीलाई सुनाउँदै गर्दा सारा कुरा सुनेका थिए। भुन्टीको त कहीँ गल्ती केही नै रहेन रहेछ, मलाई केयर गर्दिरहेछिन्, माया गर्दिरहेछिन्, त्यही भएर मैले कतै ढाँट्दा पनि उनले मलाई कहिले केही भनिनन्। तर जहिले तहिले केटीहरूसँग बोलेर हिँड्दा आज हामी दुई बीचमा यस्तो ठुलो दरार आएको हो। तर अब म मेरी श्रीमती भुन्टीलाई कहिल्यै धोका दिँदिनँ। आफूलाई जति नै तनाव भए पनि उसलाई खुसी राख्ने कोसिस गर्नेछु, तर पहिला भुन्टी भेटिनु त पर्यो भन्दै भूपेन्द्र टोलाउँदै हिँडिरहेका छन्। बिचरा भुन्टी अर्को अभियोग लाग्न लाग्न आँटेको थियो, तर अझै पनि सासूको होस आएको छैन। नन्दले केही बताएकी छैनन्। टोकलीले त शङ्का गरिसकेका छन् मेरी बहिनीलाई फसाउनको लागि यो षड्यन्त्र रचिरहेका छन् भनेर, तर ती पापीहरूले भने बताउन चाहँदैनन् होला। र भुन्टीलाई पुनः केही अप्ठ्यारो पर्ने त होइन। र भूपेन्द्रलाई कसले फोन गर्यो त? भूपेन्द्रको निराश भएको अनुहारमा किन डर देखिन्थ्यो?
मेरो गुम्बाको कसम तोड्दिन, तिमीलाई नलगी छोड्दिन। माना प्रेमी मामा प्रेमी हो, मामा प्रेमी मामा प्रेमी हो, माना प्रेमी माना।